सरकारले भूमि अध्यादेश पारित गराउन आर्थिक चलखेल गर्न सक्ने भन्दै गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। सरकारले विभिन्न 6 अध्यादेशहरू संसदमा पेश गरेको छ, तर यसमध्ये भूमि सम्बन्धी अध्यादेशको विरोध सत्ता पक्षकै दलहरूले समेत गरिरहेका छन्। यो अवस्थामा बिचौलियाहरूको मिलेमतमा सरकारबाटै सांसदहरू किनबेच हुन सक्ने आशंका र आक्षेप लाग्न थालेको हो। उपेन्द्र यादवको यस्तो आरोप। सरकारले ल्याएका अध्यादेशहरू प्रतिनिधि सभाबाट पारित हुने सम्भावना रहे पनि राष्ट्रिय सभामा बहुमत नपुग्दा अन्यलता सिर्जना भइरहेको हो। अध्यादेश पारित गर्ने सम्भावना राष्ट्रिय सभामा नहुँदा सरकार केही समय पर्ख र हेरको स्थितिमा देखिए पनि अब भने निर्णायक रूपमा अघि बढ्ने कसरतमा लागेको देखिन्छ। यो अवस्थामा सरकारले सत्ता पक्षसहित प्रतिपक्षसँग नै अध्यादेश पारित गराउन सहयोग मागे पनि प्रतिपक्षले भूमि सम्बन्धी अध्यादेश समर्थन गर्न नसकिने स्पष्ट पारेको छ। त्यस्तै सत्ता पक्षमै रहेका दल जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टीले भूमि अध्यादेशमा विमति राखिरहेका छन् र उनीहरूले अध्यादेश जनताको पक्षमा नभएको विषयलाई जोडतोडले नै दोहोर्याइरहेका छन्।
वनको पर्यावरणको कुरा गर्ने अनि यहाँ आएर वन विनाश गर्ने कानुन ल्याउने, देशलाई मरुभूमिकरण गर्ने कानुनै ल्याउने, कस्तो दोहधारे चरित्र भएको विचित्रको चरित्र छ। र यो अध्यादेश हिमालको हितमा पनि छैन, पहाडको हितमा पनि छैन, मधेसको हितमा पनि छैन, देशकै हितमा छैन। दोस्रो, सुकुम्बासीको समस्या छ, जो वास्तविक भूमिहीनहरू छन्, जसको न घर छ बस्ने लायक, न टेक्ने ठाउँ छ, तिनका पनि समस्या छ। त यो 5 लाख हेक्टरभन्दा बढी, करिब करिब 5,70,000, 6-7 लाख जति हेक्टर होला वन फडानी गरेर बसोबास गराउँदाखेरि ती भूमिहीनहरू घरबार विहीन भएर पोखरीका डिलमा, सडकको छेउमा बसोबास गर्ने मान्छेलाई 2014 सालपछि 19देखि आएको सुरु भएको अहिलेसम्म आइपुग्दा देखाएको थिएन।
मुख्यत जनता समाजवादी पार्टी नेपाल र लोसपाले उक्त अध्यादेश भूमिहीनको हितका लागि नभई भूमाफियालाई पोस्ने र अनुचित लाभ लिने गरी सरकारले ल्याएको गम्भीर आरोप लगाइरहेका छन्। यहीबीच जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अध्यादेश पास गर्न सरकारकै आडमा बिचौलियाहरू सांसद खरिद बिक्रीमै लागेको समेत गम्भीर आरोप लगाउन थालेका छन्।
भूमिलाई आधुनिकीकरण गर्ने, सिँचाइ, मल खाद बिउ बिजनको प्रबन्ध गर्ने, कृषिलाई औद्योगिकरण गर्ने, आधुनिकीकरण गरेर विज्ञान प्रविधिसँग जोडेर उत्पादनलाई आधुनिकीकरण गरेर चाहिँ के छ भन्दाखेरि कृषि उत्पादनलाई बढाउने, गरिब बेरोजगारी हल गर्नेतिर ध्यान छैन। माफियाहरूसँग बिचौलियासँग मिलेर तिनका पैसा लिने, पार्टी फुटाउने, कार्यकर्ता खोज्ने, अहिले संसद खोज्दै हिँडेका छन्। यो पास गराउनलाई कति करोड कति अरब चाहिन्छ, ती बिचौलिया दिन तयार छन् लगानी गर्न, ती खोज्दै हिँड्ने धन्दा बन्द गर्नुहोस् यो देशको हितमा कमसेकम।
राप्रपाको पनि उस्तै आशंका। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि सत्तारूढ दलहरू अध्यादेश पारित गराउन सांसद नै किनबेच गर्ने खेलमा लागेको आरोप लगाएको छ। वर्तमान अवस्थामै प्रश्न उठाउँदै आएको दल राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अध्यादेशबाट देश चलाउने प्रयास असफल भएकै कारण अब दलहरू सांसद खरिद गरेरै भए पनि अध्यादेश पारित गर्ने दौडमा रहेको टिप्पणी गरेका हुन्। सरकारको अनेक दाउ। सत्तापक्षीय दलहरूकै समर्थन रहेको अवस्थामा राष्ट्रिय सभाबाट अध्यादेश सहजै पारित हुने अवस्था थियो, तर राष्ट्रिय सभामा 2 सदस्य रहेको जसपा नेपाल र 1 सदस्य रहेको लोसपाले नै विमति जनाउँदा अध्यादेशमा सरकार अलमल भएको हो। यसपछि सरकारले अन्य विकल्पहरूसहित गृह कार्य समेत थालेको छ। यसअघि शुक्रबार सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकले अध्यादेश पारित गर्न फेरि जसपा र लोसपासँग छलफल गर्ने निर्णय गरेको थियो। यद्यपि यी दलहरू अध्यादेशप्रति कति पनि सकारात्मक भएनन्, बरु उनीहरू अध्यादेश फिर्ता नलिई देशव्यापी आन्दोलन नै गर्ने चेतावनी दिइरहेका छन्। यहीबीच सरकार तत्कालै संसद बैठकमा भूमिसहित 6वटै अध्यादेश स्वीकृतिका लागि पेश गर्ने गरी अघि बढेको छ। तर कुनै पनि दलहरूले सरकारलाई साथ नदिएको अवस्थामा सांसद किनेरै सरकार अघि बढ्न लागेको भन्दै राप्रपा र जसपा आरोपमा उत्रिएका हुन्। अर्कोतर्फ अध्यादेश पास गर्नकै लागि राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउन लागेको भन्दै सरकार विपक्षीको निशानामै देखिन्छ।